दुईजना नेपालीले ज्यान गुमाउँदै गर्दा यसको जवाफ कसले दिने?
तोडफोड गर्नु भनेको यो चाहिँ यस्तो राजनीतिक आन्दोलन हुन सक्दैन। अब यसमा सरकारको पनि एकदमै कमी कमजोरी देखिन्छ, किन गृह प्रशासनले यो किसिमको चाहिँ आन्दोलन हुँदै गर्दाखेरि यो किसिमको उग्र हुन सक्छ भन्ने किसिमको चाहिँ गृह प्रशासन यसमा अत्यन्तै चुकेको, सरकार चाहिँ चुकेको कुरामा यसमा यो स्पष्ट देखिन्छ। त्यस कारणले यसलाई सरकारलाई हामी गम्भीर हुन र यस्ता किसिमको घटनाहरू चाहिँ भोलि नदोहोरिनको लागि पनि सरकार चाहिँ गम्भीर हुनुपर्ने देखिन्छ। र अर्को अब जसले यो गरियो त्यस कारणले यो चाहिँ पोलिटिकल हुन सक्दैन, राजनीतिक घटना यस्तो हुन सक्दैन, राजनीतिक आन्दोलन यस्तो हुन सक्दैन। त्यस कारणले चाहिँ यसमा चाहिँ आन्दोलनरत पक्ष र जसले यसको कमान्ड गरिराख्नु भएको छ, जसले चाहिँ यस्ता आन्दोलनहरूको आयोजना गरिन्छ, ती पक्षले पनि बुझ्नुपर्ने के हो त भन्दाखेरि यो चाहिँ एउटा जुन हामी आजभन्दा 30औँ वर्ष 35 वर्ष अगाडिको चाहिँ अवस्था जुन थियो, लोकतन्त्र आउनुभन्दा अगाडि, गणतन्त्र आउनुभन्दा अगाडि त्यो अवस्थामा हामी फर्किन लागेको जस्तो भयो। त्यसले गर्दाखेरि जनताको हितमा हुन सक्दैन। त्यही भएर यो चाहिँ अराजक एउटा चाहिँ घटना हो र यो किसिमको घटना घटाउनु हुँदैन भन्ने चाहिँ हाम्रो निष्कर्ष हुन्छ। अब यसलाई भोलि केन्द्रीय समितिको बैठक पनि बोलाइएको छ। अब त्यो केन्द्रीय समिति बैठक पनि यी कुराहरू हामी राख्छौँ। अब हामीले पार्टीको आफ्नो धारणा त हामीले विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छौँ।
भनेपछि सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तै निलो क्रान्ति हुन्छ भन्ने सोच्यो यो आन्दोलनलाई आज।
अब त्यो चाहिँ सरकारले के सोच्यो भन्ने विषय त अब सरकार चाहिँ सोध्नुपर्छ। तर यति चाहिँ भन्न सक्छौँ कि सरकारले कुनै पनि आन्दोलन, त्यो सडकमा हुने आन्दोलनलाई नजरअन्दाज गर्नु हुँदैन। त्यसको चाहिँ पूर्व अनुमान गर्न सक्ने चाहिँ प्रशासन हुनुपर्छ। र मन्त्री परिषदले यस्ता कुराहरूलाई, प्रधानमन्त्रीले यस्तो कुराहरूलाई, गृह प्रशासनले यस्तो कुराहरूलाई गम्भीर रूपमा हेर्नुपर्छ। त्यस कारणले अब क्रान्ति, अब हामीले गरेको, रास्वपाले गरेको जस्तै सबै क्रान्ति हुन्छ भनेर अनुमान गर्यो भन्ने विषयमा त म त्यता लाग्दिनँ। त्यो उहाँहरूलाई त्यो सुविधाको शङ्काको सुविधा नि म गर्दिनँ। तर आन्दोलनलाई जुन नजरअन्दाज गरियो, गृह प्रशासन 4000 उहाँहरूकै डाटालाई मान्ने भने 4000 मान्छे उपस्थित भएको थियो भन्ने उहाँहरूको डाटा छ। 4000 मान्छेलाई पनि तपाईँको कन्ट्रोल गर्न नसक्ने चाहिँ हाम्रो चाहिँ गृह प्रशासन कस्तो छ भन्ने चाहिँ यो चाहिँ प्रश्न चिन्ह हो।
र अनाहकमा दुईजना नेपालीले ज्यान गुमाउनु परेको छ। यी दुईजना नेपालीले ज्यान गुमाउँदै गर्दा यसको जवाफ कसले दिने? यिनीहरूले कुन कुन विषयको लागि, के को लागि यिनीहरूले ज्यान गुमाउनु पर्यो भनेको यसको जवाफ सरकारले दिनुपर्छ कि पर्दैन?
गणतन्त्रमा खतरा छ भनेर सडकमा गइसके केही तपाईँहरू चाहिँ दस्तावेज मात्रै देखाएर हुन्छ?
यसको कारक को हो त? यसको कारक को हो त? यसको प्रमुख कारक को हो त? कसले जनतामाझ यति धेरै वितृष्णा पैदा गर्यो अनि आफू र आफ्नाहरूलाई, भ्रष्टाचारसँग जोडिएका आफू र आफ्नाहरूलाई बचाएको बचाइ गर्ने र यिनीहरू जन्मँदै राजकुमार भएर जन्मिनुपर्ने, कैयौँ राजाहरू सिर्जना गर्नुपर्ने, यिनीहरूले जन्मिँदै यिनीहरू राजकुमार भएर जन्मिनुपर्ने, यिनीहरूका सन्तानका अरबौँका सम्पत्ति हुनुपर्ने, यिनीहरू हिजो चप्पल पड्काएर आएकाहरू भनेको आम जनताले भन्दै गर्दाखेरि तिनीहरूको अरबौँको सम्पत्ति हुने अनि यिनीहरूको छानबिन कहीँ नहुने, कैयौँ भ्रष्टाचारसँग जोडिएकाहरूको यिनीहरूको कहीँ कतै कारबाही नहुने अनि जनताले आक्रोश पोख्दै गर्दाखेरि त्यसको जवाफ दिनु पर्दैन? आज आफैले ल्याएको व्यवस्थाभित्र यो धर्मराएको छ, खलबलिएको छ, यसभित्र खतरा उब्जनी भएको, उत्पत्ति भएको छ भनेर कसलाई भनेको? जवाफ कसले दिनुपर्ने हो? यिनै तिन दल होइनन्? यिनीहरूले जवाफ दिनु पर्दैन? अनि आज राष्ट्रिय स्वतन्त्र पार्टीले यही व्यवस्थाभित्र अवस्था सुधार गर्न सकिन्छ र अवस्था सुधार गर्नको लागि जनताले त्यो मत दिएर प्रमाणित पनि गरेका छन् र अवस्था सुधार गर्नको लागि गुड गभर्नेन्सको पाटोबाट र कम्तीमा भ्रष्टाचार न्यूनीकरण गर्ने पाटोबाट काम गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले दस्तावेजमा प्रश्न गराइराखेको छ भन्दै गर्दाखेरि यस्तो प्रोपागेन्डा सेट गर्नुपर्छ। यसको जवाफ कसले दिने हो? यतिखेर सरकार राज्य कति संवेदनशील हुनुपर्ने हो, तर सरकार के गरिरहेको छ साँच्चै अचम्म लागेको छ। विगत 4-5 दिनदेखि सदन अवरुद्ध छ। पहिलो दिनको सदन अवरुद्ध हुनुको कारण यहाँ सबैलाई थाहा छँदैछ। सुशासनसँग जोडिएका मुद्दा र विशेष गरी सरकार आफ्नालाई र बिचौलालाई पोस्ने काम र राम्रा भनिएकाहरूलाई बर्खास्ती गर्ने काम गर्दै गर्दाखेरि आम जनतालाई सपना देखाउने, त्यो उज्यालो अँध्यारोबाट उज्यालोको सपना देखाउनेहरूलाई पनि हटाउने काम गर्दै गर्दा सदनबाट जवाफ मागिएको थियो, यस्तो किन भइरहेको छ भनेर। तर त्यसपछिको घटनाक्रम निकै परिवर्तित भइसकेको छ र देशमा निकै जटिल अवस्था आइसकेको छ। यस्तो जटिल अवस्थामा पनि सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नै हटमा ढिपीमा कायम हुनुहुन्छ र सदनप्रति जवाफदेही हुनुको सट्टामा बाहिर बाहिर खुल्ला स्टेटमेन्ट दिँदै गर्दाखेरि प्रतिपक्षको हुर्मत लिनुहुन्छ, सदनको हुर्मत लिनुहुन्छ र सदनमा चाहिँ उपस्थित हुनुहुन्न। त्यसकारण प्रतिपक्षले आज पनि उहाँको उपस्थितिको माग गरेको हो र विशेष गरी हिजोको घटना, हिजोको जुन आन्दोलनसँग जोडिएको जुन घटना छ र अनाहकमा दुईजना नेपालीले ज्यान गुमाउनु परेको छ। यी दुईजना नेपालीले ज्यान गुमाउँदै गर्दा यसको जवाफ कसले दिने? यिनीहरूले कुन कुन विषयको लागि, के को लागि यिनीहरूले ज्यान गुमाउनु पर्यो भनेको यसको जवाफ सरकारले दिनुपर्छ कि पर्दैन? र यस्तो संवेदनशील अवस्थामा पनि सरकार सदनमा उपस्थित हुँदैन, विशेष गरी प्रधानमन्त्रीज्यू सदनमा उपस्थित हुनुहुन्न र प्रतिपक्षको हुर्मत लिने काम हुन्छ भनेदेखि योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुनसक्छ र?
अब रास्वपाको चाहिँ के रहन्छ लाइन?
रास्वपाले स्पष्ट आज मात्र होइन, अब लाइन के रहन्छ होइन, हिजोदेखि नै रास्वपाको लाइन स्पष्ट छ।
सरकार जनताप्रति जवाबदेही भइदिनु पर्यो, सुशासनका कुरामा गुड गभर्नेन्सको कुरालाई सुधार गरिदिनु पर्यो। दुई तिहाईको सरकार भन्ने अनि त्यसपछि भ्रष्टाचार गर्दिनँ भन्ने र भ्रष्टाचार भएको नाकैमुनि हुँदै गर्दाखेरि देखेको नदेखे जस्तो गर्ने, आफ्नालाई र नजिकलाई पोस्ने काम गर्ने, बचाउने काम गरिराख्ने, त्यसपछि राम्रा भनेकालाई पाखा लाउने काम गरिराख्दै गर्दाखेरि अनि जनता आक्रोशित नहुनु, यो विषम परिस्थितिको यो दुर्भाग्यपूर्ण अवस्थामा जनता चाहिँ चुपचाप लागेर यिनीहरूको पछि पछि लागिदिनु पर्ने, सहिदिनु पर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले यसको स्पष्ट रूपमा खबरदारी गरेको छ, यसको जवाफ मागेको छ र सरकारलाई सच्चिनको लागि खबरदारी गरिरहेको छ। यतिखेर
होइन, अन्त्यमा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले राष्ट्रिय राजनीति एकदम तरलै छ, राजावादी गणतन्त्रवादीहरूको एउटा ऊ छ। राष्ट्रिय स्वतन्त्र पार्टी ग्रे एरियामा बसिरहेछ, यता न उता कहीँ कतै पनि देखिएन भनेर तपाईँहरूलाई मौका प्रस्तको आरोप अन्य राजनीतिक दलहरूले लगाइरहेछन्। तपाईँहरूको चरित्र पनि त्यस्तै देखि पनि रहेछ। बताइदिनु त तपाईँहरूको लिङ्ग के हो?
प्रोपोगान्डा सेट गर्दै गर्दाखेरि जसरी पनि सेट गर्न सकिन्छ र यति लामो राजनीतिक इतिहास भोगेका, विशेष गरी पछिल्लो 33 वर्षको राजनीतिक अभ्यासमा खारिएकाहरू, विशेष गरी षड्यन्त्र रच्न खारिएकाहरूले बनाएको प्रोपोगान्डा हो। तपाईँलाई प्रश्नसँग थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनादेखि नै राजनीतिक दस्तावेजमा र विशेष गरी ऐतिहासिक जलेश्वरको बैठकबाट हामीले तय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावना यहाँले कहिले पढ्नु भएन। विशेष गरी सञ्चारकर्मी साथीहरूले त कम्तीमा यति त अध्ययन गरिदिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो अवस्था सुधार गर्नको लागि र आवश्यक पर्दै गर्दाखेरि व्यवस्था सुधार गर्नको लागि के गर्न सकिन्छ भनेर आफ्नो दस्तावेजमा प्रश्न राखेको छ। म यहाँहरू मार्फत विशेष गरी जिम्मेवार राजनीतिक जिम्मेवार सञ्चारकर्मी साथीहरू मार्फत म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका दस्तावेज एकचोटि अध्ययन गरिदिनुहोस् न। यहाँहरूले
दस्तावेज एउटा कुरा हो, विशेष परिस्थितिमा विशेष किसिमको चाहिने एक्सनहरू देखिनुपर्छ नि त, व्यवहारबाट नि देखिनुपर्छ केही कुरा।
दस्तावेज तपाईँहरू निर्णय गर्नु भएन। कङ्ग्रेस, एमाले, माओवादीको पनि त दस्तावेज छ, उनीहरूले खतरा देखिसके, गणतन्त्रमा खतरा छ भनेर सडकमा गइसके केही, तपाईँहरू चाहिँ दस्तावेज मात्रै देखाएर हुन्छ?
हामी भनिरहेका छौँ यसको कारक को हो त? यसको कारक को हो त? यसको प्रमुख कारक को हो त? कसले जनतामाझ यति धेरै वितृष्णा पैदा गर्यो अनि आफू र आफ्नाहरूलाई भ्रष्टाचारसँग जोडिएका आफू र आफ्नाहरूलाई बचाएको बचाइ गर्ने र यिनीहरू जन्मँदै राजकुमार भएर जन्मिनुपर्ने, कैयौँ राजाहरू सिर्जना गर्नुपर्ने, यिनीहरूले जन्मिँदै यिनीहरू राजकुमार भएर जन्मिनुपर्ने, यिनीहरूका सन्तानका अरबौँका सम्पत्ति हुनुपर्ने, यिनीहरू हिजो चप्पल पड्काएर आएकाहरू भनेका आम जनताले भन्दै गर्दाखेरि तिनीहरूको अरबौँको सम्पत्ति हुने अनि यिनीहरूको छानबिन कहीँ नहुने, कैयौँ भ्रष्टाचारसँग जोडिएकाहरूको यिनीहरूको कहीँ कतै कारबाही नहुने अनि जनताले आक्रोश पोख्दै गर्दाखेरि त्यसको जवाब दिनु पर्दैन। आज आफैले ल्याएको व्यवस्थाभित्र यो धर्म आएको छ, खलबलिएको छ, यसभित्र खतरा उब्जनी भएको उत्पत्ति भएको छ भनेर कसलाई भनेको? जवाफ कसले दिनुपर्ने हो? यिनै तिन दल होइनन्, यिनीहरूले जवाफ दिनु पर्दैन। अनि आज राष्ट्रिय स्वतन्त्र पार्टीले यही व्यवस्थाभित्र अवस्था सुधार गर्न सकिन्छ र अवस्था सुधार गर्नको लागि जनताले त्यो मत दिएर प्रमाणित पनि गरेका छन् र अवस्था सुधार गर्नको लागि गुड गभर्नेन्सको पाटोबाट र कम्तीमा भ्रष्टाचार न्यूनीकरण गर्ने पाटोबाट काम गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले दस्तावेजमा प्रश्न गराइराखेको छ भन्दै गर्दाखेरि यस्तो प्रोपोगान्डा सेट गर्नुपर्छ। यसको जवाफ कसले दिने हो? यी सरकार चलाउने दलहरू जवाफदेही हुनु पर्दैन। त्यसकारण आज यहाँहरूले कम्तीमा जिम्मेवार भएर उहाँहरूलाई यो प्रश्न सोधिदिनुहोस् न। हस्, धन्यवाद।
तिनकुनेमा त जुन बेलामा टेयर ग्यास हानेको थियो जम्मा 20-25% मात्र जनता उत्रेको त्यो भित्र थियो। अब त्यो विशाल जनसागर चाहिँ त्यहाँ भेला भएपछि थ्याक्न सक्दैन भने भिजिलेन्स र सरकारले जानी जानिकन टियर ग्यास त्यो पनि मञ्चमा हानेको छ। तपाईँले पनि देखेको छु, मैले पनि देखेको छु।
सुरुवातमा त्यो राष्ट्रगान गाउँदै गर्दाखेरि जुन झरेको छ स्टेजमा आँसु ग्यास, सुरुवात नै त्यहीँबाट भएको हो, त्यही हो सुरुवात बिन्दु
त्यहाँबाट भागाभाग भएन र मान्छे।
तर यहाँ त जस्तो
भनेको सुरुवात नै त्यही हो।
त्यो बिचरा नवराज सुवेदीजी 86 वर्षको उमेर भएको मान्छे के होला बताउनुहोस् त।
मानिस
एकछिन तपाईँहरू म त बस्न सक्दैन भने ती वृद्ध अभिभावकको के दशा भयो होला। 3-4 जना थिए त्यो उमेरका, जानी जानिकन आन्दोलन तुहाउनको लागि र चाहिँ ती नेताहरूलाई मराउनको लागि यो षड्यन्त्र गरेको सरकारले।
भनेको त्यतिखेरसम्म केही मुठभेड भइसकेको थिएन, अचानक पहिला प्रहरीले आँसु ग्यास प्रहार गरेर राष्ट्रगान बज्दै गर्दा त्यसपछि भयो तपाईँहरूको भनाइ
सुन्नुहोस्, मुठभिड गर्ने भइदिएको भए त हजारौँजना गौशालाबाट आउँदाखेरि नि मुठभिड भइसक्थ्यो नि। कहीँ केही भएको छैन। जुन त्यो चौरमा तिनकुनेको चौरमा आउँदाखेरि टियर ग्यास त 12वटा, त्यो पनि डेड स्पायर सेलहरू फेला पारेका छौँ, तपाईँहरूकै मिडियाले देखाइराखेको छ। त्यस कारणले चाहिँ यो सरकारको जानी जानिकन षड्यन्त्र गरिकन यो तुहाउनको लागि हो। अब यो तुइँदैन, झन् चर्क्यो।
अब राप्रपाको आगामी कदम चाहिँ के रहन्छ?
भनेको गृह प्रशासन।
हामीले अस्ति पार्टीको हिजो भएको सम्पादन समितिको मिडियामा हामीले भनिसकेको छौँ, त्यो सबै तपाईँहरूले दिइसक्नु भएको छ।
राजधानी रद्द गर्ने प्रोसेस अगाडि बढिसक्यो रे पूर्व राजा ज्ञानेन्द्र शाहको।
सुन्नुहोस् न, अब राहदानी गर्ने या थुनामा राख्ने, सुरक्षा निकाय हटाइदिने, विभिन्न हिम्मत छ भने हटाइकन देखाऊ, केही फरक छैन। हामीले र नेपाली जनताले राजाको सुरक्षा गर्छ।
तपाईँहरू जेल जान तयार हो त्यसो भए?
सबै 15,000 तपाईँले भने जस्तो जेल भर्न तयार हो।
यदि सुन्नुहोस्, यदि सरकार सुध्रिएन, यसरी नै जनतालाई दमन गरिकन छातीमा ताकी ताकिकन गोली हान्छन् भनेदेखि त्यो गोली थाप्नलाई जेल त परिजाओस्, त्यो थप्नु हुन्छ।
अब कति रण मैदान बनाउने मान्यज्यू, रण मैदान कति भूमि बनाउने, 3 कुने भइसक्यो, अब कति बनाउने?
सुन्नुहोस्, सुन्नुहोस्, ती तीन कुनेको चौरमा तपाईँहरू निष्पक्ष आफ्नो पत्रकारिताको धर्म सम्झेर भन्नुहोस्, चौरमा टियर ग्यास हानेको थियो कि थिएन?
थियो।
त्यो छ, देखिएको छ मान्यज्यू,
माथि कौसीबाट चाहिँ गोली प्रहार गरेको थियो कि थिएन?
मञ्चमै थियो
तपाईँको साथीलाई चाहिँ थुनेर मारेको प्रहरीले हो कि होइन? त्यो भन्ने हिम्मत छ तपाईँहरू? एउटा स्वतन्त्र नागरिकको हिसाबबाट एउटा राष्ट्रको चौथो अङ्ग भइकन तपाईँहरू छातीमा हात राखी निष्पक्ष गर्नुहोस्। राप्रपाले हामीले चाहिँ कसैको बोतलको रक्सी भाटभटेनीमा रेड लेबल र ब्लू लेबल बोकेर भागे हामी हौ, त्यो भिजिलान्ते हुन्, सरकारले पठाएका यी विभिन्न पार्टीका यी चाहिँ भिजिलान्तेहरूले गरेका हो। धन्यवाद।
मान्यज्यू।